क्लास 9 को फिजिक्सको, फिजिक्स भनेको भौतिक विज्ञान र भौतिक विज्ञानको चाहिँ हामी दोस्रो पाठ यन्त्रको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। कक्षा 9, विषय विज्ञान, विज्ञानमा पनि भौतिक विज्ञान, भौतिक विज्ञानको दोस्रो पाठ, पाठ चाहिँ दोस्रो, जसलाई हामी यन्त्र भन्छौँ, मेसिन। यसमा चाहिँ सबभन्दा पहिलो क्वेसन हाम्रो यन्त्र भनेको के हो, केही आउँछ? यन्त्र भनेको के हो? यन्त्र हामी केलाई भन्ने? यन्त्र भनेको के हो अथवा यन्त्र भन्नाले के बुझिन्छ? यन्त्रलाई चाहिँ हामी कसरी परिभाषित गर्छौँ? एन्सर भनेको एउटै भयो, तर क्वेसन कहिलेकाहीँ यन्त्र भनेको के हो, यन्त्रलाई परिभाषित गर्नुहोस् अथवा यन्त्र भन्नाले के बुझिन्छ, क्वेसनको मोडेल जस्ता सुकै भए एन्सर भनेको त्यही हो। यसको चाहिँ हामी एन्सर लेख्छौँ, Machine is anything that reduces human effort. Effort. सर्टकटमा चाहिँ हामी अङ्ग्रेजीमा यही लेख्छौँ, machine is anything that reduces human effort. मानव भनेको मानिस, मानिसको बललाई बचाउने यन्त्रलाई नै, उपकरणलाई नै हामी मेसिन भन्छौँ। अर्थात् यसलाई नेपालीमा लेख्दाखेरि हाम्रो दैनिक जीवनमा आइपर्ने कार्यहरूलाई छिटो, छरितो तथा सुविधा युक्त तरिकाले गराउन सक्ने उपकरणहरूलाई यन्त्र भनिन्छ। अनि यसपछि चाहिँ हाम्रो एउटा क्वेसन आउँछ, यन्त्र भनेको के हो अनि यन्त्र कति प्रकारको हुन्छ? यो पनि चाहिँ हाम्रो एउटा क्वेसन भयो नम्बर 2 मा, यन्त्र कति प्रकारको हुन्छ, नाम लेखी परिभाषित गर्नुहोस्। यन्त्रको चाहिँ प्रकार लेखेर यसको परिभाषा लेख्नु छ। हुन त यन्त्र दुई प्रकारको हुन्छ। नम्बर 1 मा सरल वा साधारण यन्त्र, जसलाई हामी सिम्पल मेसिन भन्छौँ। नम्बर 2, जटिल यन्त्र, अङ्ग्रेजीमा चाहिँ कम्प्लेक्स मेसिन भन्छौँ। यन्त्र चाहिँ दुई प्रकारको हुन्छ, एउटा सरल वा साधारण यन्त्र र अर्को जटिल यन्त्र। अब सरल यन्त्र र साधारण यन्त्र, सरल यन्त्र वा साधारण यन्त्र र अर्कोमा चाहिँ जटिल यन्त्रलाई परिभाषित गर्नु छ। त्यसकारण अब यो सरल यन्त्रको परिभाषा, यसको परिभाषा चाहिँ हामी यस प्रकार लेख्छौँ। सरल यन्त्र, सिम्पल मेसिन, थोरै बलको प्रयोग गरेर बढी भन्दा बढी कार्य सम्पन्न गराउन सक्ने उपकरणहरूलाई सरल वा साधारण वा सरल यन्त्र भनिन्छ। अब यसको जस्तैमा सरल यन्त्रहरू कुन कुन हुन्, जस्तैमा हामी लेख्छौँ कैंची हाम्रो एउटा सरल यन्त्र हो, बेलचा सरल यन्त्र हो, एक पाङ्ग्रे ठेला, ठेला गाडी, तराजु, ढिकी, जाँतो आदि। यिनीहरूलाई सरल यन्त्र भनिन्छ, किनभने यिनीहरूको बनावट सरल किसिमको हुन्छ, जटिल हुँदैन। त्यसकारण यिनीहरूलाई सरल यन्त्रमा राखिएको छ। त्यस्तै जटिल यन्त्र, जसलाई हामी अङ्ग्रेजीमा कम्प्लेक्स मेसिन भन्छौँ। अब जटिल यन्त्र, कम्प्लेक्स मेसिन, कम्प्लेक्स मेसिन सरल यन्त्रहरूको योगबाट, सरल यन्त्रहरूको संयोजनबाट बनेको यन्त्रलाई जटिल यन्त्र भनिन्छ। अब जटिल यन्त्रमा हामी लेख्छौँ जेसिबी, यो जटिल यन्त्र भयो। एस्काभेटर जटिल यन्त्र भयो। त्यस्तै बस जटिल यन्त्र, मोटर साइकल जटिल यन्त्र, त्यस्तै व्हिटर, जटिल यन्त्र इटिसी। व्हिटर भनेको गहुँलाई पिँधेर आँटा निकाल्ने यन्त्र। यो चाहिँ जटिल यन्त्र भयो किनभने यसमा धेरै सरल यन्त्रहरू मिलाएर तयार गरेको हुन्छ, त्यसकारण यो जटिल यन्त्र भयो। अब चाहिँ हामी यो सरल यन्त्र, यो पाठमा सरल यन्त्र कति प्रकारको हुन्छ, सबभन्दा पहिला चाहिँ सरल यन्त्र भनेको के हो र यो कति प्रकारको हुन्छ यसको बारेमा पढ्नु छ। त्योभन्दा अगाडि चाहिँ हामी यो सरल यन्त्रको तीनवटा कुराहरू, जस्तै एउटा भेलोसिटी रेसियो, मेकानिकल एडभान्टेज र एफिसियन्सी, यो तीनवटै सबै सरल यन्त्रको जुन प्रकारहरू छन् ती प्रकारहरूको भेलोसिटी रेसियो गति अनुपात, मेकानिकल एडभान्टेज यान्त्रिक फाइदा र एफिसियन्सी भनेको कार्यक्षमता, यो तीनवटै यन्त्रको यसै क्लासमा यसै पाठमा हामीलाई निकाल्नु छ। अब चाहिँ हामी सरल यन्त्रको परिभाषा लेखेर यसको प्रकार लेख्छौँ अनि त्यसपछि यो तीनवटा कुरा अनि यो तीनवटा कुरालाई सरल यन्त्रको प्रकार अनुसार हामी लेख्दै गर्छौँ। सबभन्दा पहिला चाहिँ यसमा क्वेसन आयो, सरल यन्त्र भनेको के हो, यो कति प्रकारको हुन्छ? ल, सरल यन्त्र भनेको के हो? सरल यन्त्रको परिभाषा एकचोटि हामी लेखिसकेका छौँ, यहाँ चाहिँ यसको परिभाषा लेख्नु आवश्यक छैन। यो कति प्रकारको हुन्छ यसको एन्सर हामी यहाँ लेख्छौँ। एन्सरमा सरल यन्त्र 6 प्रकारको हुन्छ। एकमा एक्जाममा यसरी जोडेर क्वेसन आउँछ। यहाँ चाहिँ सरल यन्त्र भनेको के हो यसको परिभाषा यहाँ हामी लेखेनौँ। किन लेखेनौँ? किनभने यसको परिभाषा लेखाइसकेका छ। अब यसको प्रकारको बारेमा मात्रै चर्चा गर्छौँ। क्वेसनमा यसरी जोडेर आउँछ, त्यसकारण क्वेसन हेर्ने। नम्बर 1 मा उत्तोलक, उत्तोलकलाई अङ्ग्रेजीमा लिभर। नम्बर 2 मा घिर्नी, घिर्नी भनेको अङ्ग्रेजीमा पुल्ली। अब 3 मा चाहिँ पाङ्ग्रा र बिड, यसलाई अङ्ग्रेजीमा व्हील एन्ड एक्सल भनिन्छ। त्यस्तै 4 नम्बरमा छड्के सतह, जसलाई अङ्ग्रेजीमा इन्क्लाइन्ड प्लेन भनिन्छ। र नम्बर 5 मा फेसो, WEDGE, wedge. Number 6 पेच, स्क्रू। यसरी साधारण यन्त्रलाई अथवा सिम्पल मेसिन अथवा सरल यन्त्र, यसलाई यसरी 6 खण्डमा टुक्रियाएको छ। उत्तोलक, घिर्नी, पाङ्ग्रा र बिड, छड्के सतह, फेसो, पेच। अब यो ती छवटा यो सरल यन्त्रको प्रकारहरूको हामीलाई पढ्नु के छ? यिनीहरू यस्तै सिस्टम लगाएर यिनीहरूको मेकानिकल एडभान्टेज भन्नुको अर्थ यान्त्रिक फाइदा, गति अनुपात भन्नुको अर्थ भेलोसिटी रेसियो र यसको एफिसियन्सी कार्यक्षमता। त सबभन्दा पहिला हामी बुझेर राखौँ यान्त्रिक फाइदा भनेको के हो। हुन त त्यसको नाममै छ, यन्त्रबाट लिइने फाइदा। बल हामी कम लगाउँछौँ र तौल बढी उठाइन्छ, यो यन्त्रको फाइदा भयो। यन्त्रको फाइदा भनेको हाम्रो लगत भन्दा यन्त्रले यदि बढी फाइदा दियो भने त्यसलाई नै हामी यान्त्रिक फाइदा भन्छौँ। अर्थात् परिभाषाको रूपमा यसलाई हामी यान्त्रिक फाइदा, कुनै पनि यन्त्रको यान्त्रिक फाइदा भन्नाले लोड र इफोर्ट, लोड भनेको तौल, इफोर्ट भनेको बल, त तौल र बल बीचको जुन अनुपात हुन्छ त्यसलाई नै हामी यान्त्रिक फाइदा भन्छौँ। यदि बल बढी लगाउनु पर्यो भने यान्त्रिक फाइदा बढी र तौल यदि बढी भयो बल कम छ भने यान्त्रिक फाइदा कम हुन्छ। किनभने यसको फर्मुलामा हामी लेख्नेछौँ लोड बाई इफोर्ट। यदि इफोर्ट बढी छ तौल कम भयो, थोरै बढी बलले थोरै तौललाई उचाल्नु पर्यो, त्यही हामी लेख्छौँ। यो मेकानिकल एडभान्टेजको परिभाषा र कुनै पनि यन्त्रको यान्त्रिक फाइदा हामी कसरी निकाल्छौँ त्यसको चाहिँ एउटा फर्मुला भनेको सूत्र। ल हाम्रो क्वेसन भयो यान्त्रिक फाइदा, मेकानिकल एडभान्टेज भनेको के हो वा भन्नाले के बुझिन्छ अथवा परिभाषित गर्नुहोस्, कुरै एउटै हो। यसको एन्सरमा हामी लेख्छौँ कुनै पनि यन्त्रको यान्त्रिक फाइदा भन्नाले लोड, लोड भनेको तौल, लोड र इफोर्ट, इफोर्ट भनेको बल, इफोर्ट बीच को अनुपातलाई यान्त्रिक फाइदा भनिन्छ। यान्त्रिक फाइदा MA बराबर लोड भनेको L, effort भनेको E। यो फर्मुलाले हामी चाहिँ कुनै पनि यन्त्रको यान्त्रिक फाइदा निकाल्न सक्छौँ। त्यस्तै गति अनुपात, गति अनुपात अंग्रेजीमा यसलाई भेलोसिटी रेसियो भनिन्छ। गति अनुपात भनेको के हो? यसको एन्सर कुनै पनि यन्त्रको गति अनुपात भन्नाले इफोर्टले पार गरेको दूरी र लोडले पार गरेको दूरी बीचको अनुपात बुझिन्छ। यसलाई चाहिँ सर्ट फर्ममा VR is equal to effort distance by load distance। यो फर्मुलाले कुनै पनि यन्त्रको चाहिँ हामी गति अनुपात निकाल्न सक्छौँ। अब चाहिँ यहाँ एउटा रिजनिङमा क्वेसन आउँछ, यो दुवैलाई मिलाएर। यो क्वेसन चाहिँ यस प्रकार छन्। यान्त्रिक फाइदा MA जहिले पनि गति अनुपात VR, यान्त्रिक फाइदा जहिले पनि गति अनुपात भन्दा कम हुन्छ, किन? यो रिजनिङको क्वेसन भयो, किन? यसलाई नै चाहिँ फेरि एक्जाममा पल्टाएर उल्टाएर सोध्न सकिन्छ। गति अनुपात जहिले पनि यान्त्रिक फाइदा भन्दा बढी हुन्छ, तर यहाँ चाहिँ लेखेको छ यान्त्रिक फाइदा जहिले पनि गति अनुपात भन्दा कम हुन्छ। एक्जाममा यसलाई पल्टाएर पनि सोध्न सकिन्छ। यसको एन्सरमा हामी लेख्छौँ यान्त्रिक फाइदा माथि घर्षण बलले प्रभाव पार्छ, तर गति अनुपात माथि घर्षण बलको कुनै असर नपरेको हुनाले MA यान्त्रिक फाइदा जहिले पनि VR भन्दा कम हुन्छ। यदि क्वेसनमा VR नै अगाडि छ भने यहाँ लेख्ने यो एन्सर जस्ताको त्यस्तै, यहाँ चाहिँ VR जहिले पनि MA भन्दा बढी हुन्छ। यदि MA अगाडि छ भने यहाँ कम, VR अगाडि छ भने यहाँ बढी। यसपछि चाहिँ एउटा यान्त्रिक कार्यक्षमता, जसलाई हामी अङ्ग्रेजीमा इफिसियन्सी भन्छौँ, कार्यक्षमता पहिला परिभाषित गरौँ। कार्य क्षमता इफिसियन्सी, कार्यक्षमता भनेको के हो? प्रतिशतमा व्यक्त गरिएको MA र VR। MA भनेको मेकानिकल एडभान्टेज, भिआर भनेको भेलोसिटी रेसियो, प्रतिशतमा व्यक्त गरिएको एमए र भिआर बीचको अनुपातलाई कार्य क्षमता भनिन्छ। यसलाई इटा, यो चिन्हको नाउँ चाहिँ इटा, इटाले जनाइन्छ। र इटा इक्वल टु, यसमा पनि एउटा सूत्र छ, eta equal to MA by VR into 100%। यसलाई प्रतिशतमा व्यक्त गरिएको हुन्छ। अब यो कार्यक्षमता, कुनै पनि यन्त्रको चाहिँ काम गर्ने क्षमता कति छ। जस्तै हामी गहुँ नै मिलमा लग्दाखेरि त्यसलाई चाहिँ आटामा कन्भर्ट गर्नको लागि, फ्लोरमा कन्भर्ट गर्नको लागि हामी गहुँ लान्छौँ। त कुनै मेसिनले 1 घन्टामा आधी क्विन्टल र कुनैले चाहिँ 1 क्विन्टल पिँध्न सकिन्छ। अब यसबाट चाहिँ हामी छुट्याएर भन्न सक्छौँ, जसले 1 घन्टामा बढी पिँध्न सकिन्छ त्यसको कार्यक्षमता बढी भयो र जसले कम पिँध्न सकिन्छ त्यसको कार्यक्षमता कम भयो। जस्तै मानिसहरूमै हेरौँ, कण्ठ गर्नलाई हरेक विषयमा टिचरहरूले विद्यार्थीहरूलाई दिन्छ। जसले कण्ठ गर्न सक्यो, याद गर्न सक्यो, आफ्नो सेरेब्रममा राख्न सक्यो, मस्तिष्कमा राख्न सक्यो भने त्यो विद्यार्थीको याद गर्ने क्षमता बढी छ। अब विद्यार्थी भनेको याद गर्ने पढाइ नै त्यसको कार्य हो, त्यसको चाहिँ पढ्ने क्षमता बढी छ, कार्यक्षमता बढी भयो। अब जसले एउटा पनि कण्ठ गर्न सक्दैन त्यसको कार्यक्षमता छैन। कार्यक्षमता नभएको मेसिन त्यो कुरा कचरामा राख्ने मेसिन भइहाल्छ। हाम्रो घरमा कुनै एउटा मेसिन छ, तर त्यो मेसिनलाई जति ठिकठाक पारे पनि काम गर्ने योग्य भएन भने त्यसलाई हामी के गर्छौँ? कुरा कचरामा हाल्छौँ। त्यस्तै अब विद्यार्थीहरू कण्ठ गर्नलाई दियो, याद गर्नलाई दियो, रातभरि करायो। नेपालीमा उखान पनि छ, रातभरि करायो दक्षिणा हरायो। त्यस्तै रातभरि याद गर्यो, जुनसुकै ठाउँ रोजियो त्यही ठाउँमा गएर कण्ठ गर्न सुरु गर्यो, याद गर्न सुरु गर्यो र एउटा पनि कण्ठ भएन। यसको अर्थ के भयो? त्यो विद्यार्थीको पढाइको क्षमता के भयो? जिरो। त आफ्नो क्षमतालाई बिस्तारै बढाऊ र बिस्तारै बढाएर हामी चाहिँ पढाइमा पनि कार्यक्षमता 80%, 90%। अब जुन विद्यार्थीले चाहिँ 90% ल्यायो कुनै एक्जाम, भन्नुको अर्थ त्यसको कार्यक्षमता कति छ? 90%। यस्तो यस्तो विद्यार्थी पनि हुन्छन्, 99% ल्याउँछ, अनि त्यही 99% ल्याउने विद्यार्थीहरू टेक्निकल फिल्डमा गएर राम्रो आफ्नो जीवन राम्ररी चलाउन सक्छ। त्यसकारण पढाइको क्षमता बढाउनु पर्यो। अब चाहिँ यो जुन हामी यान्त्रिक फाइदा, गति अनुपात र कार्यक्षमताको बारेमा चर्चा गर्यौँ, यो सबै जुन साधारण यन्त्रको छवटा भागहरू हामी पढ्यौँ, छवटा रूप, त्यसकै लागि हो। त्यसमध्ये चाहिँ हामी एउटाको बारेमा आज चर्चा गर्छौँ, उत्तोलक। उत्तोलक जसलाई लिभर भनिन्छ। लिभर भनेको के हो? यो कति प्रकारको हुन्छ? उत्तोलक, लिभर।
कुनै निश्चित बिन्दुमा आड लिई राम्ररीसित चल्न सक्ने कुनै लाम्चो आकारको वस्तुलाई उत्तोलक भनिन्छ। तल, बल र फलक्रमको आधारमा यसलाई तीन भागमा बाँडिएको छ। एक नम्बरमा पहिलो श्रेणी अथवा दर्जा, दर्जाको उत्तोलक, फर्स्ट क्लास लिभर। नम्बर 2 मा दोस्रो दर्जाको उत्तोलक र 3 मा चाहिँ तेस्रो दर्जाको उत्तोलक। उत्तोलक भन्नुको अर्थ कुनै निश्चित बिन्दुमा, एउटा चाहिँ एक्जाम्पल लिएर हामी यसको चर्चा गर्छौँ। अहिले छैन, तर आजभन्दा केही वर्ष पूर्व हाम्रै घरमा ढेकी थियो, ढिकी धान कुट्नलाई। त्यो ढेकीमा चाहिँ अगाडितिर धान राखिन्थ्यो, पछाडितिर बल लगाइन्थ्यो र बिचमा चाहिँ एउटा खिल भनेको फलक्रम, आलम्ब। त्यही कुनै निश्चित बिन्दुमा आड लिई, अब यहाँ यसलाई चलाउनु छ भने निश्चित बिन्दुमा हामी आड दिन्छौँ र यसरी राम्ररी चलाउँछौँ। त कुनै निश्चित बिन्दुमा आड लिई राम्ररीसित चल्न सक्ने कुनै लाम्चो आकारको वस्तुलाई उत्तोलक भनिन्छ। यो तल, बल र फलक्रमको आधारमा यसलाई तीन खण्डमा टुक्र्याएको छ। पहिलो दर्जा, दोस्रो दर्जा र तेस्रो दर्जा। व्यावहारिक रूपमा पनि हामी यस्तै हेरिरहेछौँ। चाकु, सरौतामा खिल चाहिँ एकपट्टि र बल अर्कोपट्टि, बिचमा हामी तल राख्छौँ। त्यस्तै कैँची, तराजु र ढिकीमा चाहिँ बिचमै फलक्रम छ, एकपट्टि तल र अर्कोपट्टि हामी बल लगाउँछौँ। त्यस्तै चिम्टा, बेल्चा, कोदालो, लट्ठी, यिनीहरूमा डाडु, पन्यु, यिनीहरूमा चाहिँ हामी बिचमा बल नै लगाउँछौँ र एकपट्टि चाहिँ आलम्ब फलक्रम र अर्कोपट्टि चाहिँ तल राख्या हुन्छ। त्यसकारण तल, बल र फलक्रमको आधारमा उत्तोलकलाई तीन खण्डमा बाँडिएको छ। अब यसमा चाहिँ हामी यसको एक्जाम्पलहरू, उत्तोलकको सिद्धान्त र यसमा भएका बाँकी सरल यन्त्रका प्रकारहरूको बारेमा अर्को भिडियोमा चाहिँ हामी चर्चा परिचर्चा गर्नेछौँ। अनि त्यसपछि यसका एक्सर्साइजमा भएका फरक, रिजनिङ, क्वेसन एन्सर र न्युमेरिकल। न्युमेरिकल भनेको विज्ञानको हिसाबलाई नै हामी न्युमेरिकल भन्छौँ। यी सबै सिरियली 1, 2, 3, 4 यसरी पार्ट पार्ट गरेर हामी चाहिँ चर्चा परिचर्चा गरेर राख्नेछौँ। आजको लागि चाहिँ यति नै। धन्यवाद।